मतिगढा हेल्थ विभागका स्वास्थ्यकर्मीहरू आएर कालीझोडामा बाहिरबाट आएर क्वारेन्टाइनमा बसेका मानिसहरूको स्वास्थ्य जाँच गर्ने काम गरिरहेको छ। साथै क्वारेन्टाइनमा बसेका चन्द गजमेरको स्वाब टेस्टको रिपोर्टमा पनि तिनी कोरोना संक्रमित नरहेको पुष्टि भएको छ।
यो बारे अलिकति बताइदिनुहोस्।
हजुर, गुनासोहरू त अब आउँछ अहिले यत्रो महामारी चलेको बेलामा, तर तपाईँहरू जतिजना सचेत मानिसहरू यहाँ हुनुहुन्छ उहाँहरूले हामीलाई भनेर है, अब किनभने यहाँनिर एक त आशा छैन, आइसिडिएस छैन। अहिले अब जति पनि हेल्थले फोकस चाहिँ गरिरहेको छ रेड जोनहरूमा अनि कन्टेनमेन्ट जोनहरूमा। कालीझोडामा चाहिँ कुनै पनि अब केसहरू नआएकोले गर्दा यसलाई अब हेरेन भनेर तपाईँहरूले मन पनि नदुखाउनुहोस्। र हामी बिचमा आएर गर्ने हाम्रो प्लान त छँदै थियो, तर गाडी पनि अब रस भयो, यतै कुद्नु पऱ्यो घरि उता उता गरेर स्टाफहरूलाई गरेकोले त्यस्तोहरूले गर्दा हामी आउनु सकिनँ। तर मैले फोनमा खबरहरू त लिइरहेकै थिएँ यहाँ के कस्तो छ भनेर। र आज हामी आयौँ भाग्यले होइन, राम्रो भयो। र अब जतिजना छ उनीहरूलाई अब हामीले भनेको छौँ रुलहरू मान्नु, यस्तो यस्तो गर्नु, सबै कुराहरू अहिले त सबैले बुझिराखेकै छन् र सबैले अब यसमा कोअपरेट गरेर चल्नुपर्ने हुन्छ। र जतिजना अब तपाईँहरू जति हुनुहुन्छ, किनभने यहाँनिर फिल्डमा हाम्रो हेल्थको ह्यान्ड्सहरू छैन, आशा छैन, आइसिडिएस छैन। र जति मैले नै अहिलेसम्म त अब कुदी कुदी गरिरहेको छु कामहरू, र तपाईँहरूले पनि मलाई कोअपरेट गर्नुहोस्। कुनै नयाँ केसहरू आयो भने मेरो फोन नम्बर त एभाइलेबल छ, मलाई भन्नुहोस् र के कस्तो छ अलिकति मलाई पनि भन्दै गर्नुहोस्, हामी पनि आउँदै गर्छौँ। अब त बिस्तारी बिस्तारी अनलक पनि हुँदैछ र हामी हेर्छौँ। तपाईँहरू नसुर्ताउनुहोस्, अब नियमहरू मानेर बस्नुहोस्, सचेत रहनुहोस् अनि सबैजना हेल्दी रहनुहोस्।
जतिजनालाई आज तपाईँहरूले जाँच गर्नुभयो है, उनीहरूको स्वास्थ्यमाथि के कतिको?
उनीहरूको सबै ठिकै लाग्यो। हामीले टेम्परेचरहरू चेक गऱ्यौँ र उसको जेनरल हेल्थहरू हेऱ्यौँ, सबै ठिकै छ हामीले सबै।